नमस्कार, म करुणा। आज हामी कक्षा 7 को विज्ञान तथा वातावरण विषय अन्तर्गतको पाठ रेस्पिरेसन इन प्लान्ट्स अर्थात् बोट बिरुवामा हुने श्वास प्रश्वास प्रणालीको बारेमा अध्ययन गर्न गइरहेका छौँ। ल अब सुरु गरौँ।
रेस्पिरेसन इन प्लान्ट्स अर्थात् वनस्पतिमा हुने श्वास प्रश्वास प्रक्रिया। वनस्पतिमा श्वास प्रश्वास प्रक्रिया धेरै सरल हुन्छ। बिरुवामा जन्तुमा जस्तो विकसित श्वास प्रश्वास प्रणाली हुँदैन। वनस्पतिमा श्वास प्रश्वासका लागि मुख्य रूपमा पातमा रहेका छिद्र अर्थात् स्टोमाटाको महत्त्वपूर्ण भूमिका हुन्छ। यी स्टोमाटा पातको तल्लो भागमा र नयाँ कलिला काण्डहरूमा पाइन्छन्। स्टोमाटाको दुवैतर्फ बीन सेप अर्थात् सिमी आकारका सुरक्षा प्रदान गर्ने कोषहरू हुन्छन्, जसलाई हामी गार्ड सेल्स भन्दछौँ। हामीले चित्रमा देख्न सक्छौँ गार्ड सेल्स। यो एउटा गार्ड सेल भयो र अर्को गार्ड सेल। यी दुई गार्ड सेल्सहरूको बीचको भागलाई हामी स्टोमाटा भन्दछौँ, जहाँबाट बोट बिरुवाहरूले वायुमण्डलमा रहेको अक्सिजन सोसेर लिन्छ र कार्बन डाइअक्साइड बाहिर फाल्ने काम गर्दछ। यहाँ गार्ड सेल्सको दुईवटा कार्यहरू हुन्छ। नम्बर 1, स्टोमाटालाई आकार तथा सुरक्षा प्रदान गर्नु र यिनै कोषहरूको चालद्वारा स्टोमाटा खुल्ने र बन्द हुने प्रक्रिया सञ्चालन हुन्छ। यो त भयो विकसित वनस्पतिमा हुने श्वास प्रश्वास प्रक्रिया। त्यसो भए एक कोषीय वनस्पतिमा कसरी श्वास प्रश्वास प्रक्रिया सञ्चालन हुन्छ त एकचोटि विचार गर्नुहोस्। किनभने एक कोषीय वनस्पतिमा गार्ड सेल्स दुईटा हुन सक्दैन, त्यसैले बाहिरी आवरणबाट नै हावाको आवत जावत हुन्छ। जस्तै एक कोषीय वनस्पति भन्नाले भोल्भोक्स, क्लामिडोमोनस, स्पाइरोगाइरा आदि पर्दछन्। अब हामी मानव शरीरमा हुने श्वास प्रश्वास प्रक्रियाका बारेमा अध्ययन गर्न गइरहेका छौँ। रेस्पिरेसन इन ह्युमन अर्थात् मानव शरीरमा हुने श्वास प्रश्वास प्रक्रिया। मानव शरीरमा श्वास प्रश्वास प्रक्रियामा भाग लिने अङ्गहरू यस प्रकार छन्। नोज अर्थात् नाक, ट्र्याकिया अर्थात् श्वास नली जसलाई हामी विन्ड पाइप पनि भन्दछौँ र फोक्सो जसलाई हामी लङ्स भन्दछौँ। श्वास प्रश्वास प्रक्रियामा नाकबाट लिएको हावा श्वास नली हुँदै फोक्सोमा पुग्दछ, जसमा प्रचुर मात्रामा अक्सिजन 20% पाइन्छ। यो अक्सिजन नोज, फ्यारेङ्स, ल्यारेङ्स हुँदै ट्र्याकिया अर्थात् विन्ड पाइपमा पुग्दछ। विन्ड पाइप अर्थात् ट्र्याकिया फोक्सोको बीच भागमा पर्दछ। मानव शरीरमा दुईवटा फोक्सोहरू हुन्छन्, लेफ्ट र राइट लङ्स। फोक्सोको बीच भागमा पुगेर ट्र्याकिया दुई भागमा विभाजन हुन्छ, जसलाई हामी ब्रोङ्कस भन्दछौँ। लेफ्ट ब्रोङ्कस लेफ्ट लङ्समा जान्छ भने राइट ब्रोङ्कस राइट लङ्समा जान्दछ। यो ब्रोङ्कस फेरि विभाजन भएर ब्रोङ्कियल्स बन्दछ। फेरि पनि ब्रोङ्कियल्स ससाना एयर ट्युब्सहरूमा विभाजन हुन्छ। हामीले चित्रमा हेर्न सक्छौँ। हामीले फोक्सोको एउटा सानो भागलाई माइक्रोस्कोपले हेर्दा यस्तो देखिन्छ। यहाँ हामी स्पष्ट रूपमा देख्न सक्छौँ एयर ट्युब्स ससाना बलुन जस्ता एयर स्याकमा गएर खुल्छन् र यो एयर स्याकमा अक्सिजन सोस्ने र कार्बन डाइअक्साइड फाल्ने प्रक्रिया सञ्चालन हुन्छ, जसलाई हामी एक्सटर्नल रेस्पिरेसन अर्थात् श्वास प्रश्वास प्रणाली अर्थात् ग्यासियस एक्सचेन्ज पनि भन्ने गर्दछौँ। यसरी एयर स्याकमा सोसेर लिएको अक्सिजन शरीरका विभिन्न भागहरूमा पुर्याउने कार्य हुन्छ भने यहाँ फालिएको कार्बन डाइअक्साइड फेरि पनि वायुमण्डलमा निष्कासन हुने कार्य हुन्छ, जसलाई हामी एक्सेल भन्दछौँ। यसरी मानव शरीरमा लङ्सको सहायताबाट श्वास प्रश्वास प्रणाली सञ्चालन हुन्छ। यो हाइली डेभलप्ड अर्ग्यानिजम अर्थात् पूर्ण विकसित जीव अर्थात् मानवमा हुने श्वास प्रश्वास प्रणाली हो। यसरी मानव शरीरमा श्वास प्रश्वास प्रक्रिया पूरा हुन्छ। यस्तो श्वास प्रश्वास प्रणाली लोअर अर्ग्यानिजमहरूमा देख्न पाइन्न, जस्तै पाइसेस अथवा माछा वर्ग, तर एम्फिबियन्स अर्थात् उभयचर अर्थात् फ्रगहरूमा पनि यस्तै प्रकारको श्वास प्रश्वास प्रणालीको विकास भएको हुन्छ, किनभने फ्रगमा लङ्स अर्थात् फोक्सो पनि उपस्थित हुन्छ। उसो भए माछा र ट्याडपोल्स अर्थात् भ्यागुताका चेपागाडाले कसरी श्वास प्रश्वास प्रक्रिया सञ्चालन गर्छ त, त्यसको बारेमा अध्ययन गर्न गइरहेका छौँ। रेस्पिरेसन थ्रु गिल्स अर्थात् फुल्काहरूबाट सञ्चालन हुने श्वास प्रश्वास प्रणाली।
यस प्रकारको श्वास प्रश्वास प्रणाली माछा अर्थात् फिस र ट्याडपोल्स अर्थात् भ्यागुताका चेपागाडाहरूमा पाइन्छ। यिनीहरूमा गिल्स भन्ने स्पेशल अर्ग्यान हुन्छ जसलाई हामी फुल्काहरू भन्दछौँ। यो माछाको शरीरको टाउको दुवै भागमा पाइन्छ। हामी चित्रमा हेर्न सक्छौँ, यसलाई गिल्स भनिन्छ। गिल्सलाई अपर्कुलम भन्ने एउटा ढक्कनले छोपेको हुन्छ। तपाईहरूले याद गर्नु भएको छ, माछालाई हामीले अक्वेरियमबाट बाहिर निकाल्दा त्यो छटपटाउँछ र मर्दछ। त्यस्तो किन हुन्छ होला? कहिले विचार गर्नु भएको छ? एकपटक विचार गर्नुहोस् त। हजुर, सही भन्नुभयो। किनभने माछाहरू अर्थात् डिजल्भ अक्सिजन, जसलाई हामी छोटकरीमा DO पनि भन्दछौँ, यस्तो अक्सिजन लिन अभ्यस्त हुन्छ, जसलाई हामी एडाप्टेड भन्दछौँ। यी माछा अथवा फिस र ट्याडपोल्सहरूले गिल्सको मद्दतबाट डिजल्भ अक्सिजन आफ्नो शरीरभित्र सोसेर लिन्छ। त्यस्तै कार्बन डाइअक्साइड वायुमण्डलमा निष्कासन गर्ने कार्य गर्दछ। त्यसैले जब हामी माछालाई अक्वेरियमबाट बाहिर निकाल्छौँ, उनीहरूले वायुमण्डलमा भएको 20% अक्सिजन लिन सक्दैनन्, त्यसैले छटपटाएर प्राण त्याग गर्छ। यसको कारण माछाहरूमा फोक्सोको विकास भएको हुँदैन। अब हामी यस भिडियोको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै यहाँहरूलाई केही गृहकार्य छोडेर जाँदैछु। गृहकार्य नम्बर 1, वनस्पतिमा कसरी श्वास प्रश्वास प्रक्रिया सञ्चालन हुन्छ सचित्र वर्णन गर। गृहकार्य नम्बर 2, मानवमा कसरी श्वास प्रश्वास प्रणाली सञ्चालन हुन्छ चित्र लेखी प्रष्ट पार। गृहकार्य नम्बर 3, माछालाई पानी बाहिर निकाल्दा किन छटपटाउँछ स्पष्ट पार। लौ त, यी 3 गृह कार्य छोडेर आजको भिडियोबाट बिदा हुन चाहन्छु। यहाँहरूलाई केही जिज्ञासा छ भने हाम्रो सम्पर्क ठेगाना learning@deerwalk.edu.np मा सम्पर्क गर्नुहोला भन्दै आजको भिडियोबाट यही बिदा हुन चाहन्छु। धन्यवाद।